बस बन्द भएर तारमा करेन्ट बग्न छोड्यो, तब सुरु भयो असली लुट।
ट्रली बसको प्रोजेक्ट सुरु नेपालमा 14 पुस 2030 सालमा भएको थियो।
तार चोरी हुँदै थियो, तर चोर अरू कोही नभएर युनिफर्म लगाएर ड्युटीमा खटिएका पुलिसहरू नै थिए।
ट्रली बस पहिलो चरणमा त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म चलाउने 3 देखि 4 रुपैयाँमा पुरै रुटको यात्रा गर्न सकिन्थ्यो।
अक्टोबर 7 मा एउटा यस्तो घटिया घटना घट्यो, Cops for stealing trolley bus wires। यो देशमा रक्षक नै भक्षक भएपछि सिस्टम कसरी बचोस्? पोल्सलाई उखेलियो, वायर्स काटियो र 2009 मा अफिसियल्ली डेड डिक्लेयर गरियो।
साथीहरू, यहाँहरूलाई मेरो यो भिडियोमा स्वागत छ। काठमाडौँको पुरानो एवं स्वर्णिम युगमा भएको ट्रली बस देखाउन जाँदैछु। हाल अमेरिका, चाइना र जापानमा एडभान्स भनिएको ट्रली बस हाम्रो नेपालमा उहिले बाजेको पालामा थियो। हो, हजुरहरूलाई विश्वास नलाग्न सक्छ त्यो लेभलको विकास थियो भनेर।
मायाले पारेको रुना, पारेको रुना, सय गुणा एउटै छ बैगुना, रुन्छ यो मन किन रुँदैन, रुखो बोली नगर निरिमया।
आउनुहोस् साथीहरू, काठमाडौँमा भएको ट्रली बस जुन बिजुलीबाट चल्ने बसको बारेमा म तपाईहरूलाई देखाउन लागिरहेको छु। चाइनाको सहयोगमा विक्रम सम्वत 2032 साल पौष महिनाको 14 गतेबाट सञ्चालनमा आएको ट्रली बस काठमाडौँको त्रिपुरेश्वरबाट जम्मा 13 किलोमिटर भक्तपुरको सूर्यविनायकसम्म जम्मा 22वटा ट्रली बस कुर्थे। र राम्रो सुविधा सम्पन्न भएको र कम भाडा लाग्ने भएकोले 80% भन्दा बढी यात्रु यही ट्रली बसमा सवार गर्थे। र बीचमा के के भयो, कसरी बन्द भयो, पुरा जानकारीको लागि यो भिडियो हेर्नुहोला। र हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला भन्दै सुरु गरौँ है त साथीहरू।
ट्रली बसको प्रोजेक्ट सुरु नेपालमा 14 पुस 2030 सालमा भएको थियो। 2 वर्षपछि 14 पुस 2032 सालदेखि ट्रली बस सञ्चालनमा आयो। ट्रली बसको व्यवस्थापन तत्कालीन सरकारले गर्थ्यो र 3 वर्षसम्म चाइनाकै प्राविधिकले ट्रली बसको मेन्टेनेन्स पनि गरे। ट्रली बस पहिलो चरणमा त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म चलाउने र 32 सालमा काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्म निरन्तर ट्रली बस चल्थ्यो। भक्तपुर, ठिमी लगायतका मान्छेलाई काठमाडौँ आउन निकै सजिलो थियो। दैनिक 22वटा ट्रली बस चल्थ्यो यो रुटमा। दैनिक 20,000 प्यासेन्जरले ट्रली बस चढेर गन्तव्यमा पुग्थे। नयाँ प्रविधि र विद्युतबाट चल्ने बस भएकाले ट्रली बस नै सबैको रोजाइमा पर्थ्यो। ट्रली बस अरू यातायातभन्दा धेरै सस्तो पनि थियो। 3 देखि 4 रुपैयाँमा पुरै रुटको यात्रा गर्न सकिन्थ्यो। मान्छेहरूलाई ट्रली बस निकै मन पर्थ्यो। बिजुलीले चल्ने यस्तो ट्रली बसको रनिङ कस्ट निकै कम हुन्थ्यो। कुनै इन्धन नलाग्ने र सरकारी व्यवस्थापनले गर्दा पनि ट्रली बसको भाडा निकै कम थियो। 2054 सालमा चाइना सरकारले बढ्दो जनसङ्ख्यालाई हेरेर 10वटा ट्रली बस फेरि सहयोग गरेको थियो। ट्रली बसको स्टेसनहरू पनि निकै सुन्दर र सफा थिए। तर 2046 सालपछि ट्रली बसको अवस्था निकै कमजोर हुन थाल्छ। नेपालमा बहुदलको आवाज उठेर चरम बिन्दुमा थियो। यसको शिकार देशको सरकारी सम्पत्तिमा पर्न गयो। दैनिक आन्दोलनमा ट्रली बसको संरचनाहरू भत्काउन थालिएको थियो। ट्रली बसको तार र खम्बामा पनि धेरै क्षति हुन थाल्यो। यति धेरै क्षति हुँदा पनि बस र रुटहरूको मेन्टेनेन्स हुँदैन थियो। 35 सालमा ट्रली बस सञ्चालन गर्ने जिम्मा तत्कालीन सरकारले संयुक्त नेपाल यातायात संस्थालाई दिएको थियो। 35 सालदेखि 45 सालसम्म ट्रली बस नाफामा रहेको थियो। 2045 सालपछि ट्रली बसको दुर्दशा सुरु हुन थाल्छ।
जब बस बन्द भएर तारमा करेन्ट बग्न छोड्यो, तब सुरु भयो असली लुटतन्त्र। बस बन्द भएको एक महिना पनि बितेको थिएन, अक्टोबर 7 मा एउटा यस्तो घटिया घटना घट्यो जसले लाज शरमको चरम सीमा नै नाघ्यो। यो हेडलाइन एकचोटि पढ्नुस् त, YCL men catch cops for stealing trolley bus wires। Cops यानि कि पुलिस रातिको समयमा बबर मलमा जहाँ बस बन्द भएर तारहरू सबै बेवारिसी अवस्थामा थिए, त्यहाँ तार चोरी हुँदै थियो। तर चोर अरू कोही नभएर युनिफर्म लगाएर ड्युटीमा खटिएका पुलिसहरू नै थिए। यो कहाँसम्मको लज्जास्पद कुरा हो त? यो देशमा रक्षक नै भक्षक भएपछि सिस्टम कसरी बचोस्? रिपोर्ट अनुसार कोटेश्वरदेखि सूर्य विनायकसम्मको 32,000 मिटर तार चोरी भइसकेको थियो। तर 2008 र 9 तिर भने एउटा डिसिजन लियो, कोटेश्वरदेखि सूर्य विनायकको रोड एक्सपान्सन। सरकारलाई यो ठूलो 6 लेनको बाटो बनाउनु थियो र त्यो बाटो बनाउन बिचमा गाडिएका ट्रली बसका खम्बाहरू एज एन अब्स्ट्याकल बनिदिए। तर हाम्रा त्यस समयका दूरदर्शी नेताहरूले पोल्सलाई उखेलियो, वायर्स काटियो र 2009 मा नेपालको फर्स्ट इलेक्ट्रिक पब्लिक ट्रान्सपोर्टलाई अफिसियल्ली डेड डिक्लेयर गरियो।